सबैजनालाई तपाईँहरू हेर्न सक्नुहुन्छ, यहाँ हाम्रो बारीमा यो ब्रोकाउली र काउलीहरू लगाएको थियो। अहिले यति राम्रो भएछ, यति ठुलो भएछ, तपाईँ हेर्न सक्नुहुन्छ। यो सबै मेहनतको फल हो है। तपाईँ पनि आफ्नो करेसाबारीमा यसरी राम्रोसित लगाउन सक्नुहुन्छ। तपाईँको त्यो भित्र भएको त्यो फलफुलहरूको त्यो बोक्राहरू, तरकारीको बोक्राहरूलाई यसरी कम्पोस्ट म्यानुर मल बनाएर यसमा यसरी हाल्नुभयो भने एकदमै राम्रो हुन्छ। हेर्न सक्नुहुन्छ भने कति राम्रो भएछ, कति ठुल्ठुलो भएछ है। तपाईँहरू पनि यस्तो गर्न सक्नुहुन्छ, यो सब मेहनतको फल हो है। तपाईँहरू नि हेर्नु त कति ठुल्ठुलो भएछ ब्रोकाउली र काउली, यति भारी छ, यति ठुलो छ है। अहिले हामी यो पक्कै 6 केजी वा 6 केजीभन्दा बढी हुनसक्छ। अहिले हामी नापेर हेर्छौँ। तपाईँले चाहिँ यदि तपाईँको घरमा इनफ स्पेस छैन भने तपाईँको त्यो छतमा हुन्छ नि, रुफटप फार्मिङ गर्छ नि, हो त्यस्तरी गरेर यो गर्न सक्नुहुन्छ होइन, यति राम्रो हुन्छ। यो सब मेहनतको फल, तपाईँले मेहनत गर्नुभयो भने चाहिँ पक्कै हुनेछ। ल तपाईँले यदि यो भिडियो मन पऱ्यो भने तपाईँ पनि पक्कै ट्राई गर्नु होला। ल thank you, by.